चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Buda Subba digital private limited, Digitainment private limited.
गत 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका लगातारको पराकम्पले नेपाली चलचित्र क्षेत्रलाई पनि उथलपुथल पारेको छ। भूकम्पका कारण चलचित्रको निर्माण तथा प्रदर्शन डामाडोल बनेको छ भने प्रदर्शन मिति तोकिएका थुप्रै चलचित्रहरू रिलिज हुन पाएका छैनन्। केही चलचित्रले नयाँ रिलिज डेट घोषणा गरे पनि आउने नआउने अन्यलमै छन्। चलचित्र सङ्घले चलचित्र भवन केही दिन अगाडिबाट सञ्चालनमा ल्याए पनि नयाँ चलचित्र रिलिज हुन सकेका छैनन्। भूकम्पका कारण सबैभन्दा बढी मारमा परेको चलचित्र रेशम फिलिली पुनः प्रदर्शनमा ल्याउने दाउमा निर्माता माधव वाग्ले रहेका छन्, तर कहिले टुङ्गो छैन। यस्तै अवस्था चलचित्र धुनको पनि छ। वैशाख 18 गते पालो पाएको धुन कहिले लाग्ने निर्माता सुशील शाहलाई नै थाहा छैन। देशको परिस्थिति सहज भएपछि चलचित्र रिलिज गर्ने निर्माता शाहले बताए। मोहन निरौलाको निर्देशनमा बनेको चलचित्र जन्मभूमि पनि पछि सरेको छ भने वैशाख 25 गतेबाट रिलिजमा आउने तयारीमा रहेको चलचित्र होस्टेल रिटर्न्स र don't brake my हार्टको पनि हालत त्यस्तै छ। चलचित्र होस्टेल रिटर्न्स अब भदौ 4 मा आउँदैछ भने don't brake my हार्टको मिति तय हुन सकेको छैन। जेठमा रिलिज तोकिएको चलचित्र कामचोर र पत्रकार सुब्रत आचार्य निर्देशित चलचित्र अर्धकट्टीको हाल पनि उस्तै छ। फागुन 1 गतेबाट जेठमा सरेको अर्धकट्टी भूकम्पले निम्ताएको अवस्था सामान्य भएपछि रिलिज गर्ने निर्माता प्रदीप उदयले बताए। जेठ 15 मा आउने भनिएको पूर्व मिस नेपाल मल्विका सुब्बाको चलचित्र how funny र निखिल उप्रेतीको भैरव कहिले आउने निश्चित छैन। जेठ 29 मा रिलिज मिति तोकिएको डब्बु छेत्रीको राहदानी भने सोही मितिमा दर्शकले हेर्न पाउने निर्देशक छेत्रीले बताए। यस्तै ऋषिराज आचार्यको सपना तिम्रो र स्वर्गीय निर्देशक दीपक रायमाझीको डेस्टिनेसन काठमाडौँ लगायत थुप्रै चलचित्रको रिलिज मिति पनि अन्यलमै छ। माहौल र समय हेरेर निर्णय गर्ने दाउमा निर्माण पक्ष रहेका छन्।